गत वर्षको असोज 11 र 12 गते अविरल वर्षासँगै गएको बाढी पहिरो बिर्साउने गरी यो वर्ष पनि शुक्रबार र शनिबार निरन्तर वर्षा भयो। गत वर्षको बाढी र पहिरोका कारण धेरै मानिसले ज्यान गुमाएका थिए भने भौतिक सम्पत्तिमा पनि धेरै क्षति भएको थियो। तत्कालीन समयमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको दुई तिहाईको सरकारले समेत राज्यको स्रोत साधनको परिचालन समयमै गर्न नसकेको भनेर चौतर्फी आलोचना समेत भएको थियो। तर यो वर्षको बाढी र पहिरो विगतका वर्षकै झल्को दिने खालको भए पनि गत वर्षको तुलनामा मानवीय र भौतिक क्षति यो वर्ष कम भएको छ। विपदको सूचना प्रवाहमा सरकारले देखाएको सक्रियताप्रति आम नागरिकले दुःखको समयमा राज्य र सरकार आफूसँगै भएको अनुभूति दिलाएको भन्दै खुसी समेत व्यक्त गरेका छन्।
हामी यो परम्परागत दलहरूबाट आजित थियौँ र हिजो सरकारले चाहिँ जस्तो राजमार्गहरू बन्द गर्ने निर्णय गर्यो, त्यसपछि चाहिँ ठुलो धनधनको क्षति हुनबाट बच्यो। यसले चाहिँ सुझबुझपूर्ण गरेको देखियो सरकारले र यस्तै सुझबुझपूर्ण निर्णय हुनुपर्छ भन्नेमा हामी नेपाली जनता छौँ। हिजो यदि पुराना दलका सरकारहरू हुन्थे भने बैठक र भत्तामै सकिन्थ्यो।
खास गरी यस सरकारले जो हाम्रो चाहिँ जुन योग्यता, क्षमता र हाम्रो स्रोत र साधनका हिसाबले जे गर्न पर्थ्यो त्यो उपयुक्त ढङ्गले गरेको छ। किनभने हामी कुनै बाढी पहिरोसँग र यी विपदहरूलाई प्रतिकार्य गर्नका निम्ति हामीसँग पर्याप्त मात्रामा स्रोत साधन र क्षमता छैन। त्यो कुरा हामीले यो जेनजी आन्दोलनमा पनि त्यसको नियन्त्रण निगरानीमा हामीले बुझिसकेका छौँ। त्यसैले सरकारले जे गरेको छ यो अत्यन्त राम्रो र सही कदम चालेको छ।
यता जल तथा मौसम विज्ञान विभागका महानिर्देशक कमलराम जोशीले पूर्व सूचनाको बुझाइमा एकरूपता र समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम भएकाले विपद प्रतिकार्यमा सफलता मिलेको बताएका छन्। मौसम पूर्वानुमान र पूर्व सूचनाको बुझाइमा एकरूपता र समन्वयात्मक रूपमा एकद्वार प्रणालीबाट काम गरेकै कारण सफलता हात परेको महानिर्देशक जोशीको भनाइ छ। विभागले केही दिन अघि नै वर्षाको पूर्वानुमान गरेको र सोही अनुरूप सूचना जारी गरी जानकारी दिने काम भएकाले प्रतिकार्यले सफलता पाएको महानिर्देशक जोशीको भनाइ छ।
हामीले 27 अक्टोबरमै करिब 9 दिन अगाडि नै 18, 19, 20 गते यस्तो हुन्छ भनेर पूर्वानुमान र पूर्व सूचना विभागबाट जारी भइसकेको थियो। यसलाई तत्तत निकाय भन्दाखेरि हाम्रो स्वयं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय जसको नेतृत्व स्वयं हाम्रो कुलमान घिसिङज्यू मन्त्रीजीले गर्नुभएको छ, त्यसपछि विपद व्यवस्थापन तथा न्यूनीकरण प्राधिकरण NDRRMA जो छ, तत्तत निकायहरूले यसलाई बुझेर समयमै गृह मन्त्रालयबाट सुरक्षा निकायका चारवटा अङ्गलाई समयमै सूचना पुर्याइयो।
यसैगरी विपदविद डाक्टर सुबोध ढकालले पनि विगतका सरकारको तुलनामा वर्तमान सरकारले विपदलाई सामान्य रूपमा नलिई गम्भीरतापूर्वक काम गरिदिएकै कारण मानवीय र जनधनको धेरै क्षति हुनबाट जोगाएको बताएका छन्। उनले भनेका छन्, विपदको समयमा सरकारको सक्रियतासँगै आम नागरिकले पनि मुलुकमा सरकार भएको अनुभूति गर्न पाएको दाबी समेत उनको छ।
गत वर्ष के थियो भन्दा सूचना आएको थियो, तर जसले डिसिसन गर्नुपर्ने उहाँहरू नै के थियो, ढुलमुल हुनुहुन्थ्यो, उहाँहरू नै कन्फ्युजन हुनुहुन्थ्यो, यो गर्ने कि यो नगर्ने भन्नेमा उहाँहरू त्यसरी कन्फ्युजन हुनुहुन्थ्यो। तर अहिले के हो भने त्यो चाहिँ बोल्ड डिसिसन भयो, भनेपछि यो चाहिँ होइन हामीले गर्नैपर्छ भनेपछि रात्रिकालीन बसहरू आवत जावतलाई बन्द गर्ने भन्नुभयो उहाँले। त्यसपछि भोलिपल्ट चाहिँ स्थिति अझै भयावह हुन सक्ने कारणले उहाँले के गर्नुभयो भने आवत जावतलाई नै उहाँहरूले बन्द गरौँ भन्ने खालको कुरा डिसिसनमा जानुभयो। भनेपछि त्यसले के गर्यो भन्दाखेरि अब यदि गाडी कुदेको भए त्यो बेलामा चाहिँ हामीले त्यो नगरेको भए कति ठाउँमा पहिरो त गइरहेको छ नि राजमार्गमा होइन, त्यो कति गाडीहरू त्यो पहिरोमा पर्न सक्थ्यो होला, मान्छेहरू पर्न सक्थ्यो होला। भनेपछि यसले के गर्छ भने जहिले पनि विपद व्यवस्थापनमा हामीसँग सूचना मात्रै भएर हुँदैन, त्यो सूचनाको प्रयोग गरेर डिसिसन मेकिङ, त्यो पनि टाइमली भने टाइममा डिसिसन गर्नु पऱ्यो। यदि त्यो गर्न सक्यौँ भने चाहिँ हामी धेरै हदसम्म विपद व्यवस्थापनलाई घटाउन सक्ने हो।
वर्तमान सरकारले विपदको समयमा सरकार स्वयं फिल्डमा सक्रिय रहनु, बाढी पहिरोको जोखिममा रहेका बस्तीका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरण गरिनु, 24 घण्टा सुरक्षा निकायलाई तयारी अवस्थामा राखिनु, विभिन्न जिल्ला स्थित जिल्ला प्रमुखलाई 24 घण्टा उपलब्ध हुने व्यवस्था मिलाउनु लगायतका पूर्व तयारीका कामहरूका कारण सरकारले प्रशंसा समेत पाइरहेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा श्रीराम श्रेष्ठ र सुरज ढकालका साथमा ध्रुव रिजाल, काठमाडौँ।